यो पद अर्थमन्त्री पदमा बहाल भएको एक हप्ता पनि भएको छैन, तर मैले सोचे कहीँबाट सुरु गर्ने यस्तो परामर्श हो भने वीरगञ्जबाट सुरु गर्नुपर्छ। त्यसैले यहाँहरूलाई, यो ठाउँलाई, यहाँका उद्यमी व्यवसायीलाई जुन महत्त्व अहिलेको नयाँ सरकारले दिएको छ त्यसलाई यहाँहरूले मनन गरिदिनु होला। अब यहाँ आएर तपाईँहरूको दुःख, तपाईँहरूको पीडा, तपाईँहरूको गुनासो, सुधारहरू बारेका अपेक्षाबारे हामीले टिपोट गरेका छौँ। सिङ्गो अर्थ मन्त्रालयको वरिष्ठ नेतृत्व पङ्क्ति यहाँ आउनुभएको छ र हामी सबै एकदम अहिले सुधारको मुडमा छौँ। अभूतपूर्व राजनीतिक परिवर्तन, अहिलेको हालैको जनादेश मतादेशलाई न्याय गर्ने गरेर हामी अगाडि बढ्छौँ। त्यो भनेको के हो भनेको चुनाव अगाडि नेपाली जनतालाई जे जे भनेको थियौँ नि हामीले, पहिला पहिला चलन थियो घोषणापत्र त यसो लेखिदिने हो, दुई चारजना पत्रकारले पढ्छन् भन्ने थियो। हाम्रो त्यस्तो होइन। हामीले लेखेको घोषणापत्र, बाचापत्र अब हामी सबै मन्त्रालयमा त्यसको आन्तरिकीकरण हुँदैछ। बोलेको कुरा पुरा गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा हामीले धेरै कुराहरू छोएका छौँ। निजी क्षेत्रबारे पनि हाम्रो धारणा के हो, असाध्यै उदार, उद्यम मैत्री, लगानी मैत्री, प्रतिस्पर्धा उन्मुख अर्थतन्त्र।